जय मसीह। आज 2 मे 2026 तदनुसार 19 वैशाख 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ रेलभन्दा अघि पुग्नु। आज हामी परमेश्वरको वचन मत्ती 6:25 देखि 34 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 6:34लाई जोड दिनुभएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। 34। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भर्खरै काममा जाँदै गर्दा मेरो गाडीले रेललाई क्रसिङ गर्ने ठाउँतर्फ पुग्ने लागेको बेला रातो चेतावनीको बत्ती बल्न थाल्यो र रेल आउँदैछ भनेर सूचित गरियो। मेरो अगाडि दुईवटा गाडीहरूले क्रसिङको ढोका बन्द हुनुअघि रेलभन्दा अघि बढ्ने प्रयास गर्दै गर्दा आफ्नो गतिलाई बढाए। म पनि रेललाई जित्ने प्रयास गर्न लालायित थिएँ, तर मैले सो कार्य नगर्ने निर्णय गरेँ। तर रेलमा केवल दुईवटा मात्र डिब्बा थिए र सो घटना एक मिनेटभन्दा कम समयमा भएर सकियो। मैले अर्को ट्राफिक लाइटमा रेललाई उछिनेका ती गाडीहरूलाई फेरि भेटेँ। म सोचिरहेको छु, हामी किन सधैँ यति धेरै द्रुत गतिमा हुन्छौँ? केही मिनेटको समयलाई बचाउन जीवन र स्वास्थ्य जोखिममा पार्ने स्तरसम्म पनि हामी पुग्छौँ। पक्कै मैले त्यस्ता रेलहरू देखेको छु जसले आधा घन्टा वा त्यसभन्दा बढी ट्राफिक रोकेका हुन्छन्। त्यसैले रेलभन्दा अघि बढ्ने प्रयास गर्ने चाहनालाई म बुझ्न सक्छु, तर यो प्रयासको चर्को मूल्य तिर्नुपर्ने पनि हुन सक्छ। येशूले भन्नुहुन्छ, भोलिको चिन्ता फिक्री नगर, किनभने भोलिले आफ्नो निम्ति आफै फिक्री गर्नेछ। चिन्ता फिक्री गर्दा हाम्रो जीवन लामो हुँदैन, तर धैर्य राख्दा असल हुन सक्छ। रेल गुज्रिसकेपछि पनि हाम्रा जिम्मेवारीहरू त्यहाँ नै रहनेछन्। हामीले धैर्य गर्न सक्छौँ र हरेक पलको आनन्द लिन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले दिनुभएको हरेक दिनको आनन्द लिन म समय निकाल्नेछु। प्रार्थना। दयालु परमेश्वर, हामीलाई धैर्यवान बन्न सहायता गर्नुहोस्। हाम्रो व्यस्त समयमा पनि तपाईँको आत्माको अगुवाईमा ध्यान केन्द्रित गर्न मार्गदर्शन गर्नुहोस् र तपाईँमा शान्ति पाउन हामीलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन एलन कोक्स, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय, समयको बारेमा चिन्ता फिक्री गरिरहने मानिसहरूका निम्ति।